बारेमा आम दर्शकका सामुन्ने विभिन्न जिज्ञासाहरूलाई त्यसको जवाफ दिँदै त नेपाल एउटा यस्तो अवस्थामा प्रवेश गरेको छ, फेरि राजनीतिक तरल अवस्था छ। यसकारण तरल अवस्था छ, प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेसँगै सर्वोच्च अदालतको जुन ऐतिहासिक फैसला भएको छ, सरकारवालाका नाममा परमादेश जारी भएको छ र आगामी आजका मितिले 13 दिनभित्र संसद बोलाउनु पर्ने बाध्यात्मक त्यो परमादेश जारी गरेको छ। यसले आगामी दिनमा राजनीतिक यात्रा कुन ढङ्गले होला, कसको नेतृत्वमा सरकार बन्ला, प्रधानमन्त्री केपी शर्मा ओलीले के कदम चाल्नुहोला, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका कस्तो रहला र सत्तारूढ जो विभाजित पक्ष छ पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा आगामी दिनमा प्रमुख प्रतिपक्ष र अरू पक्षहरूसँग कसरी प्रस्तुत होला, यो एउटा जिज्ञासाको विषय रहि नै रहने भयो। यो केही दिन यस सवाल उप यसको तमाम विषयको प्रश्नको जवाब आम दर्शकहरूले पाउँदै गर्नुहोला। हामी यतिखेर सत्तारूढ दल, प्रमुख प्रतिपक्ष, कानुनविद, विभिन्न राजनीतिक वृत्तका व्यक्तिहरूसँग यहाँहरूका जिज्ञासाहरूलाई त्यो सम्बोधन गराउने प्रयत्न गरिरहेका छौँ र विभिन्न व्यक्तिहरूसँग हामी सम्पर्कको प्रयासमा छौँ। र अहिलेसम्म यहाँहरूले जे झलनाथ खनाल पूर्व प्रधानमन्त्रीले केही महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्ने प्रयास गर्नुभयो र प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गर्न उहाँले माग पनि गर्नुभएको छ र राष्ट्रपतिका सवाल उप पनि राष्ट्रपतिको भूमिका एउटा राष्ट्र प्रमुखको रूपमा नभएको हुनाले उहाँले आफ्नो भूमिका उप समीक्षा गर्न र मार्ग प्रशस्त गर्नुपर्छ भन्ने आशय पनि उहाँले राष्ट्रपतिका सवाल उप पनि व्यक्त गर्नुभएको छ। र अबको दिनमा नेपालको राजनीति कता प्रवेश गर्ने हो, यो एउटा जिज्ञासाको रूपमा रहिरहेको छ। कानुनी हिसाबले सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको 5 जना इजलासले जो निर्णय गर्यो। आदरणीय दर्शकवृन्द, म अब डाक्टर भीमार्जुन आचार्य, उहाँ संविधानविद हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष यहाँहरूलाई जोड्ने प्रयास गर्नेछु। म उहाँसँग प्रत्यक्ष। हेलो डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर आचार्य नमस्कार।
हेलो, नमस्कार।
डाक्टर साहब, यो सर्वोच्च अदालतको जुन परमादेश जारी भयो, अब यससँगै कानुनी प्रक्रिया एज अ संविधान त कसरी अगाडि बढ्छ, यो एउटा आम हाम्रा लाखौं दर्शकलाई बताइदिनुहोस् त।
अब पहिलो कुरा त अदालतले आज जुन फैसला गर्यो त्यसलाई म अत्यन्त सम्मान गर्छु, किनभने न्यायालय स्वतन्त्र र सक्षम छ भन्ने कुराको एउटा पुनर्पुष्टि आज फेरि गरे जस्तो लाग्छ मलाई। अब यहाँले जहाँसम्म सोध्नु भएको कुरामा चाहिँ फैसलामा यदि संसदको अधिवेशनको बारेमा कुनै कुरा नलेखेको भए राष्ट्रपति वा प्रधानमन्त्रीले त्यो अनिच्छा गर्छन् कि त्यसमा फेरि कुनै खालको समस्या आउँछ कि भन्ने कुरा रहन जान्थ्यो होला। तर दिन तोकेरै यति दिनभित्र संसदको अधिवेशन प्रारम्भ हुने भनेर कोर्टले नै भनिसकेपछि अब त्यो आदेश कानुन सरह लागू हुन्छ। फैसलाप्रति कुनै पनि मान्छेले विमति राख्न सक्छ, तर त्यसलाई मान्दैन, पालना गर्दैन भन्ने अधिकार चाहिँ हुँदैन। अब त्यो भावनाले कोर्टले भनेकै मितिमा राष्ट्रपतिले खालि औपचारिकताको लागि त्यो दिन आह्वान गरे जस्तो उहाँले गरिदिनुपर्छ र सदन त्यसपछि प्रारम्भ हुन्छ। सदन प्रारम्भ भइसकेपछि स्वाभाविक रूपमा प्रधानमन्त्रीको विश्वासको कुरा आउला, किनभने उहाँले जसरी संसद विघटन गर्नुभयो, अब प्रतिनिधि सभाले तपाईँप्रति हाम्रो विश्वास छैन भन्ने अधिकार उसले राख्छ। त्यो भयो भने अहिलेका प्रधानमन्त्री, कामचलाउ प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्नेछ। यदि मत लिए भने यो सरकार निरन्तर रहला, यदि मत लिन सकेनन् भने अब संविधान बमोजिम अरू विकल्पका जुन सरकारहरू छन् त्यहाँ दुई वा दुईभन्दा बढी दलको सहमतिमा सरकार बनाउने, त्यसले काम गरेन भने ठुलो दलको व्यक्तिले सरकारको दाबी गर्ने, त्यो पनि भएन भने एकजना मात्रै व्यक्तिले भए पनि सरकार बनाउन दाबी गर्ने जुन संविधानमा उल्लेख गरेको छ धारा 76 मा, त्यो प्रक्रिया अन्तर्गत चाहिँ प्रतिनिधि सभाको बिजनेस र मुलुक चाहिँ अगाडि बढ्छ।
डाक्टर आचार्य, विश्वासको मत नलिकन प्रधानमन्त्रीले अर्को कदम चाल्न सक्ने सम्भावनालाई इन्कार गर्न सकिन्छ कि सकिँदैन?
अब पोलिटिकल्ली त्यो कुरा रुल आउट गर्न नसकिएला, तर कानुन र संविधान बमोजिम चाहिँ त्यो एकदमै अनुचित हुन्छ सम्भावना म देख्दैन। किनभने अहिलेको फैसलाको एउटा पक्ष स्वयं प्रधानमन्त्री पनि भएको र उहाँले त्यो फैसलामा त्यो मुद्दामा सहभागी भएर आफ्नो तर्फबाट उहाँले प्रतिरक्षा पनि गराउनु भयो ठुलो सङ्ख्याको कानुन व्यवसायीबाट। अब मुद्दा हारिसकेपछि मैले अघि पनि भनिहालेँ, अदालतले गरेका निर्णय फैसलाहरूमा सबैले सहमत गर्नै पर्छ भन्ने हुँदैन, त्यो असहमति जाहेर गर्न सकिन्छ, तर मान्दैन भन्ने अधिकार चाहिँ हुँदैन। असहमति राखेर नै संविधान फैसलालाई मान्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि मलाई लाग्छ अब कानुन त त्यो छुट त उहाँसँग रहेन। अब उहाँले गर्न सक्ने भनेको यो आदेशलाई म मान्दैन, आफ्ना कार्यकर्ताहरूलाई आन्दोलनको लागि आह्वान गर्ने अनि उपद्रव भयो भन्दा सङ्कटकाल घोषणा गर्ने, यी कुराहरू सायद तपाईँले सङ्केत गर्नु खोज्नुभयो होला। अब त्यो चिज कानुन संविधान र अदालतको फैसलाले उहाँलाई गर्नको लागि कुनै ठाउँ चाहिँ दिएको छैन। अब यदि जबरजस्ती प्रधानमन्त्रीले गर्नु हो भने मेरो विचारमा त स्वयं उहाँको लागि पनि प्रत्युत्पादक हुने भएको कारणले गर्दाखेरि अब यति भइसकेपछि सायद त्यो बाटोतिर उहाँ जानुहुन्न कि भन्ने चाहिँ लाग्छ मलाई।
संविधान त उहाँले पुनः अपिल गर्न सक्ने केही अवस्था छ त्यस्तो?
अब संविधान त उहाँले गर्न सक्ने के हो भने कि मैले अब यो उद्देश्यले निर्वाचनको घोषणा गरेँ, मलाई अदालतले साथ दिएन, मेरो घोषणालाई उसले बदर गरिदियो, तर फेरि पनि अब म सरकार यसरी चलाउँछु, मलाई विश्वास देऊ भनेर उहाँले प्रतिनिधि सभालाई चाहिँ अपिल गर्न सक्ने ठाउँ देखिन्छ। अब जनताको पार्ट त निर्वाचन नहुने भएपछि त्यो पार्ट अहिले भएन, पछि निर्वाचन उहाँले फेरि भन्न सक्नुहुन्न, निर्वाचन जुन दिन हुन्छ त्यो बेला। र अब कम्तीमा यो मुलुकमा संसद रहने भइसकेपछि चाहिँ संसदलाई उहाँले फेरि विश्वासमा लिएर अपिल गरेर अब मेरो योजना यो हो, उद्देश्य यो हो, म फेरि पनि काम गर्न सक्छु भनेर उहाँले त्यो विश्वास जित्नुभयो र त्यो विश्वास संसदले यदि उहाँलाई दियो भने चाहिँ त्यो सम्भावना रहने हो।
अब सर्वप्रथम त उहाँले संसदमा विश्वासको मत लिनु पर्यो। विश्वासको मत लिन नसके उहाँले मार्ग प्रशस्त गर्ने बाहेक अर्को राजीनामा छोडेर जाने बाहेक।
अनि अरू उपाय नै छैन। अब नैतिकताको हिसाबले मैले मुद्दा हारे,
आदरणीय दर्शकवृन्द, डाक्टर भीमार्जुन आचार्यसँग हामी कुराकानी गरिरहेका थियौँ, तर आकस्मिक रूपमा उहाँसँगको हाम्रो संवाद सम्पर्क विच्छेद भएको छ। हामी फेरि पनि प्रयास गर्नेछौँ र अरू विभिन्न पक्षहरूसँग, व्यक्तिहरूसँग पनि हामी निरन्तर यो विषयलाई, यो आज जो सर्वोच्च अदालतको जुन ऐतिहासिक जुन फैसला भयो, यस फैसलासँगै अबको अवस्था के होला, राजनीतिक दल र सरोकार पक्षहरू कसरी सोचिरहेका छन्, के गर्छन्, अबको उनीहरूको कदम के हुनेछ र कानुनविदहरू यस विषयलाई कसरी हेर्दछन् र आगामी दिनको राजनीतिक यात्रा के होला, एउटा जो आम जिज्ञासाको रूपमा रहिरहनेछ त्यो जिज्ञासालाई मेटाउने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। आदरणीय दर्शकवृन्द, फेरि डाक्टर भीमार्जुन आचार्य फेरि जोडिनु भएको छ। डाक्टर साहब,
म सुन्दैछु,
डाक्टर आचार्य, डाक्टर आचार्य,
म बोल्दैछु, हेलो,
डाक्टर आचार्य सुन्दै हुनुहुन्छ?
म सुन्दैछु।
अबको अवस्था संक्षिप्तमा जो हाम्रा लाखौं दर्शक यहाँलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, अब आगामी दिनको संवैधानिक प्रक्रिया के के हुन्छ र के हुनुपर्छ भन्ने यहाँ चाहिँ एक हिसाबले
मैले अघि पनि भनिहालेँ, अबको मुलुकको एउटा त अब स्वयं प्रधानमन्त्रीको प्रतिक्रिया कस्तो हुन्छ भन्नेमा पनि अबका दिनहरू अलिकति कसरी जाने भन्ने अनुमान गर्न सकेला। अब हुनलाई अब दुःख सुख जुन एउटा लयमा यो संविधान वा यो चिज अगाडि बढेको थियो, पुस 5 को प्रधानमन्त्रीको त्यो कदमले धेरै ठुलो डिस्टर्ब गर्यो। त्यसरी अब कानुन संविधान बमोजिम प्रतिनिधि सभा पुनर्स्थापन भइसकेपछि पनि फेरि त्यही लयमा एउटा शान्तिपूर्वक सबै चिज अगाडि बढ्छ भन्ने कुरा कति होला नहोला त्यो भोलिको दिनमा हेर्नु पर्ला। फेरि पनि अहिलेको कुरा यति हो कि कम्तीमा अब यो संविधान जीवित भएको अवस्थामा यो संविधानको प्रतिरक्षा भयो, यसको पवित्रता जोगियो भन्दा हामी बुझ्नुपर्ने हुन्छ। यसमा नमिला कुरा संविधान बमोजिम नै करेक्सन गर्यो भने त्यो बढी वैधानिक र त्यो बढी टिकाउ हुन्छ, त्यो कुरा भयो। र मैले भनिहालेँ अब जाने कुरामा चाहिँ फैसला बमोजिम अब तोकेको समयमै अधिवेशन प्रारम्भ हुनुपर्ने भयो, यो कानुनको कुराको लागि पनि गरिहालेँ। तर यसमा अब कस्तो खालको प्रतिक्रिया प्रधानमन्त्रीले दिनुहुन्छ भन्नेमा अरू राजनीतिक कुराहरू केही होला, तर कानुन संविधानत्वको कुरा गर्दाखेरि अबको बाटो त्यसरी नै जाने हो। अब संसद कति जिम्मेवार हुन्छ, नेताहरू कति जिम्मेवार हुन्छ, उनीहरूले फेरि पहिलेकै अब नीतिहरू दोहोऱ्याउनुहुन्छ वा जिम्मेवार भएर यसलाई संविधानको रूपमा लिएर मुलुक जनतालाई काम गर्नुहुन्छ, यो कुरा अब हेर्नु बाँकी छ। अहिलेको यति मात्रै उपलब्धि के हो भने संविधानको रक्षा भयो भनेर हामीले बुझ्नु पर्यो।
डाक्टर साहब, यो आजको मितिले 13 दिनभित्र संसदको यो विशेष अधिवेशन भनिनु पर्यो होइन? विशेष अधिवेशन बोलाइनु पर्छ यो के नियम?
अब यसो होइन, यसमा अब नाम जे दिए पनि तर संविधान बमोजिम चाहिँ जति बेला 5 गते विघटन भयो, अब त्यति बेलै त्यसको केही दिनभित्र सदन, नियमित सदन नै बोलाउनु पर्ने संवैधानिक बाध्यता थियो। किनकि संविधानमा एउटा सदन अर्को सदनको बिचमा 6 महिनाभन्दा बढी हामीले ग्याप राख्न नपाउने भावनाले त्यो बोलाउनै पर्ने थियो। बोलाउनु पर्ने बाध्यता रहँदा रहँदै पनि प्रधानमन्त्रीले विघटन गर्नुभयो। अब प्रधानमन्त्रीको कदम अवैध भइसकेपछि त अब संसद हिजो जुन थियो 5 गतेभन्दा पहिले त्यही अवस्थामा फर्कियो भन्दा हामीले बुझ्नुपर्छ। भन्दा सदन वा प्रतिनिधि सभा चाहिँ यो कहिले पनि मरेन, यो हिजो पनि जिउँदो थियो, आज पनि जीवित छ भनेर बुझ्नुपर्ने भावनाले अब फैसलामा त्यो विशेष उल्लेख छ भने त त्यसलाई त्यही रूपमा मान्नु पर्ला, नभए यो सामान्य अधिवेशनको रूपमा जान्छ कानुन त। आम मान्छेले बुझ्दाखेरि फैसला पछिको फैसला बमोजिमको अधिवेशनमा आउनाले त्यसलाई कुनै विशेषण तपाईँले थप्न सक्नुहुन्छ, तर संविधानमा लेखेको प्रावधान चाहिँ 6 महिनाभन्दा बढी ग्याप गर्न नपाइने र 6 महिना ग्याप भइसकेका कारणले भन्दा बढी ग्याप भइसकेका कारणले गर्दाखेरि अब हिजो 4 गतेदेखिकै निरन्तरता यो सदनको रह्यो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ, प्रधानमन्त्रीको कदम चाहिँ अवैध घोषणा भएको कारणले गर्दा।
यो सर्वोच्च अदालतको यो फैसलासँगै प्रधानमन्त्रीको सवाल उप एउटा अवस्था, राष्ट्रपतिको सवाल उप के भनिनुपर्छ, कुन ढङ्गको स्थिति पैदा भयो अब?
अब यसमा चाहिँ एउटा केही मलाई लाग्छ नैतिक प्रश्न राष्ट्रपतिमाथि पनि उठ्यो र एउटा अब त्यो अब हुनुपर्छ पर्दैन त्यो मैले भन्न सक्दिनँ, त्यो मेरो कुनै यसमा व्यक्तिगत केही छैन। तर अब हाउस अगाडि बढेमा यहाँले मलाई सोध्नुभयो जस्तो अहिलेको प्रतिनिधि सभालाई राष्ट्रपतिको विरुद्धमा पनि महाभियोगको प्रस्ताव पेश गर्न सक्ने अख्तियारी भएको कारणले गर्दाखेरि अब तिमीले प्रधानमन्त्रीका अवैधानिक कदममा साथ दियौ, तर ती कदम अवैधानिक थियो असंवैधानिक थियो भनेर कोर्टले बोलिदियो, अब तिमीले पनि यसको सजाय दिनुपर्छ भन्ने हिसाबले यदि पार्लियामेन्ट गयो भने चाहिँ अब सायद त्यो चिज उहाँले पनि भोलिका दिनमा सामना गर्नुपर्ने अवस्था आउन सक्छ। अब होइन त्यो रूपमा हामी नजाउँ, अब हाउस सुचारू भयो, फेरि हामी एउटा मिलेर सामान्य ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने भोलि सदनको सांसदहरूको राय रह्यो भने त्यही बमोजिम हुने हो भन्दाखेरि अब अहिलेको उसमा चाहिँ अब भोलिको प्रतिक्रिया हेर्न बाँकी भएको कारणले गर्दा अब कुनै न कुनै रूपमा प्रधानमन्त्री र राष्ट्रपतिलाई केही अप्ठ्यारो पर्ने सम्भावना चाहिँ म देख्छु।
डाक्टर साहब, एउटा विषय चाहिँ अलिकति स्पष्ट पारिदिनु होला। अब आगामी दिनमा प्रधानमन्त्रीले राजीनामा नगरेको खण्डमा उहाँले अरू उपाय अवलम्बन गर्नुभयो भने, किनभने पार्टी औपचारिक ढङ्गले विभाजित नभए पनि दुईटा पार्टी भइसकेको छ, सांसदहरू पनि विभाजित स्थितिमा छन्, पार्टीको केन्द्रीय कमिटी पनि ठ्याक्कै विभाजित छ, केन्द्रदेखि तल्लो तहसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित छ र राजनीतिक हिसाबले नेपाली काङ्ग्रेस त्यो विभाजित कम्युनिस्टसँग एकीकृत भएर जान चाहन्छ। सायद दुवै पक्षसँग पनि ऊ निकट हुन सक्ने सम्भावना छ। राजनीतिक हिसाबले नै उसलाई त्यो लाभ भएको हुनाले भोलिका दिनमा त्यो सर्वपक्षीय सरकार यही संसदबाट, यही नियमित या विशेष अधिवेशनको माध्यमबाटै त्यो ढङ्गले जान सक्ने अवस्थालाई संविधान के भन्छ?
त्यो सम्भावना रहन सक्छ। यहाँले भन्नुभएको जस्तो अहिले पनि यो सत्ता पक्ष खास गरी नेकपा विधिवत रूपमा टोक्रि नसकेकोले कानुन त उहाँहरूको एउटै छ भन्ने बुझ्नुपर्छ। अब राजनीति एउटा सम्भावनाको खेल हो, यसमा कुनै पनि कुरालाई पहिले रुल आउट गर्न कठिन हुने भएको कारणले गर्दा यहाँले भन्नुभयो जस्तो मानिलिउँ फेरि प्रधानमन्त्रीले त्यो कन्फिडेन्स दिन सके र भोलि हाउस सुचारू भएको अवस्थामा त्यो पार्टी एउटै हो भन्ने किसिमले गयो भने त्यसरी त्यो प्रधानमन्त्रीले होल्ड गरिरहेको भन्ने बुझिन्छ। अब त्यो मलाई लाग्छ अब यो सबै चिज चाहिँ प्रधानमन्त्रीको क्रियाकलाप र प्रतिक्रियामा चाहिँ भर पर्ने लाग्छ एउटा। अब यसमा अरू कुनै अरू राजनीतिक घटनाहरू यहाँ केही खेलहरू छन् भन्ने अब सोही अनुरूप पनि होला, किनभने नेपालको राजनीतिमा विभिन्न पक्षले असर गरिराखेका हुन्छ, यसमा बाह्य खेलहरू पनि दुनियाँहरू भइराखेका हुन्छ। त्यसले गर्दा अब त्यो सबै सम्भावना जीवित छ। केही सरकार अब यो पार्टी नफुट्या हुनाले त्यो विश्वास भोलि कायम रह्यो, पार्टी फुट्ने अवस्थामा गएन, यता हिजो सडकमा रहेका पक्षले उनलाई हटाउन चाहेनन्, अब त्यसरी मिलेर जाने भन्ने भयो भने उनी पनि निरन्तरता हुन सक्ने भए कानुन रूपमा चाहिँ कोही समस्या देखेन। अब होइन यिनले त यस्तो गरेको हुन्, अब उनको कदममा संवैधानिक भयो, यो रहनुहुन्न भन्ने लाग्यो भने अघि मैले भने जस्तो उनले विश्वासको मत चाहिँ दिनुपर्ने भयो। अब त्यो 13 दिनभन्दा पहिले नै कुनले यहाँ पोलिटिकल कुनै कदम प्रधानमन्त्रीले चाल्यो भने त त्यसको प्रतिक्रिया त भोलि स्वाभाविक रूपमा होला। त मलाई के लाग्छ भने कि अब अदालतले कम्तीमा यो भनिसकेपछि एउटा वैधानिकताको ठुलो अर्थ रहन्छ डेमोक्रेसीमा। सायद त्यसलाई अक्षरशः पालना गरेर बढ्नु चाहिँ दुई पक्षको लागि बुद्धिमानी हुने भावनाले प्रधानमन्त्रीले पनि यसमा बढी जोर जुलुम नगर्दा म बेस हुन्छ जस्तो लाग्छ मलाई। अब यदि उहाँले गर्नुभयो भने त त्यसको सामना उहाँले गर्नु पर्यो। त्यसैले सदन सुचारू भएपछि यहाँले सोध्नुभएको जस्ता सबै विकल्प चाहिँ ओपन छन्। अब यही कन्टिन्यू पनि हुन सक्ने हो लिगल्ली, यदि त्यो कन्फिडेन्स कायम रह्यो भने। अब दोस्रो तपाईँले एउटा सर्वपक्षीय सहमतिमा एउटा गभर्मेन्ट बनाम भनेर जानलाई पनि कुनै आपत्ति भएन। अनि यो सरकार गएको अवस्थामा दुई वा दुईभन्दा बढी दलको सहमतिमा त्यो पनि खालको सर्वपक्षीय बन्न सक्छ भन्दा त्यो तमाम अप्सनहरू खुल्ला रहन्छन् र अब त्यो चिज चाहिँ हाउसले नै परीक्षण गरेर हाउसले नै त्यो भन्नुपर्ने भावनाले कानुनको परिधिमा रहेर त्यो हाउस सुचारू भएपछि उसले नै यसको निर्कल गर्नुपर्ने हुन्छ।
सर्वोच्च अदालत, म ठिक तपाईँसँग अन्तिम प्रश्न मात्रै उठान गर्दैछु। सर्वोच्च अदालतको यो संवैधानिक इजलासको फैसलासँगै जुन परमादेश जारी गर्यो, यससँगै अदालतप्रतिको नेपाली जनको धारणा के बनेको हुन सक्छ, के ठान्नुभयो तपाईँले?
अनि मलाई लाग्छ, मलाई यहाँले सोध्नुहुन्छ भने अदालतलाई न्याय आम मानिसहरूले वा पर्यवेक्षकहरूले अझ विश्व समुदायले चाहिँ यो एउटा अग्नि परीक्षा थियो यो विश्व अदालतको लागि। कतिपय अदालतमा गएका मुद्दाहरू चाहिँ त्यो एउटा 50-50% अवस्था जस्तो हुन्छ, यता पनि उता पनि व्याख्या गर्न सक्ने, जान सक्ने र थुप्रै ग्रे एरियाहरू हुन्छ अदालतलाई व्याख्या गर्नको लागि। तर यो विषय यसमा कतिपय मान्छेले विमति राख्न सक्लान् त यहाँले संविधान पढ्नुभयो, संविधानको धारा 76 यहाँले हेर्नुभयो, धारा 85 हेर्नुभयो, 76(7 हेर्नुभयो भने चाहिँ कम्तीमा यो ओली प्रधानमन्त्रीलाई चाहिँ त्यो सदन विघटन गर्ने अधिकार चाहिँ संविधानले दिएको छैन। अब संविधानमा भन्दा त्यो भोलि पूर्ण पाठ के लेखेर आउँछ त्यहाँ भोलि हामी हेरौँला, तर संविधान तपाईँले पढ्नुभयो, मैले बुझेको संविधान मलाई सोध्नुहुन्छ भने चाहिँ यसपटकको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकारै दिएको छैन। त्यो 76(7 बमोजिमको विघटन भनेको त कुनै पनि सरकार बन्न सकेन भने त्यो स्वतः विघटन हुने अवस्था हो, जसलाई संविधानको शास्त्रमा on the force of constitution itself भन्न भन्छ। त्यो संविधानको तागतमा आफै विघटन हुने भन्ने प्रावधान हो। अब यो भावनाले यसपटक न्यायालयले यति क्लियर कट विषयमा राजनीतिक प्रभावमा आउँछ कि आउँदैन, प्रधानमन्त्रीको प्रभावमा आउँछ कि आउँदैन, अरू बाह्य खेलको प्रभावमा आउँछ कि आउँदैन, त्यो चिज मान्छेले हेरिरहेका थिए। त्यसैले यो निर्णयबाट मलाई के लाग्छ भने कि एउटा झुन्ड एउटा समूह यसमा विमति राख्न सक्ला, त्यो उसको अधिकारको कुरा हो। तर समग्रमा नेपालीहरूले चाहिँ न्यायालयले यसपटक स्वतन्त्र र सक्षम भएरै काम गर्यो, कार्यपालिकाको त्यो कठपुतली बनेन, प्रधानमन्त्री कठपुतली बनेन भनेर बुझेका छन् जस्तो चाहिँ मलाई लाग्छ। र मैले पनि त्यही बुझेको छु। मैले पनि न्यायालयले यो निर्णयबाट आफ्नो साखलाई जोगाउने काम गर्यो र नेपालको न्यायालय स्वतन्त्र र सक्षम छ भन्ने कुरालाई यसले पुनर्पुष्टि गर्यो। यसका थुप्रै कमी कमजोरी थिए, किनभने मैले अघि पनि भनिहालेँ यो विषयमा ठुलो व्याख्याको गुन्जाइस चाहिँ थिएन, किनकि संविधानले विगतको नेपालको 47 सालको संविधानको अनुभवबाट हुनसक्छ यसपटक प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार चाहिँ दिएको थिएन। त्यो भएको कारणले गर्दा मलाई लाग्छ सायद बहुसङ्ख्यकले त्यो रूपमा यो फैसलालाई लिएको र बुझेको हुनुपर्छ भन्ने लाग्छ मलाई।
हस् डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भीमार्जुन आचार्य, संविधानविद। सर्वोच्च अदालतको फैसलासँगै आगामी राजनीतिक यात्रा र संविधानले जुन मर्म, संविधानको जुन मर्म थियो त्यसअनुरूप सर्वोच्च अदालतले जुन फैसला गर्यो, यसले सर्वोच्च अदालतले अर्थात् न्यायालयप्रतिको आस्था बढेको छ र आगामी दिनमा राजनीति प्रधानमन्त्रीले कस्तो कदम चाल्नुहोला र स्वयं उहाँको पार्टीको अर्को प्रतिपक्ष, पार्टीभित्रको प्रतिपक्षले निर्वाह गर्ने भूमिका र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस र प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी दिनमा चाल्ने राजनीतिक कदम, यसले आगामी दिनमा नेपालको राजनीति कतातर्फ डोरिएला अहिलेसम्म पनि एउटा यसकारण तरल मानिनुपर्छ, कता प्रवेश गर्छ भन्ने अझै टुङ्गो छैन। किनभने कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री भएको हुनाले यो विषय एउटा निरन्तर प्रश्नको रूपमा रहि नै रहनुभयो। आदरणीय दर्शकवृन्द, म अब नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालसँग यहाँहरूको सामुन्ने प्रस्तुत हुँदैछु। उहाँलाई म प्रस्तुत गर्ने जमर्को गर्दैछु। डाक्टर
हजुर,
रिजाल, स्वागत छ कार्यक्रममा। म सर्वप्रथम यहाँलाई म केही आम दर्शकका जिज्ञासाहरूलाई उजागर गर्ने प्रयत्न गर्नेछु।
हजुर, धन्यवाद।
डाक्टर साहब, यो सर्वोच्च अदालतको जुन फैसला आयो, अब यससँगै नेपाली काङ्ग्रेसको आगामी दिनमा के गर्छ, नेपाली काङ्ग्रेस के सोच्दैछ? संयुक्त सरकारको कतिपय कुरा गर्छन्। केही दिन अघि पुष्पकमल दाहाल प्रचण्डले मैसँगको अन्तर्वार्तामा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन हामीलाई कुनै आपत्ति छैन, सर्वपक्षीय सरकार बनाउनुपर्छ भन्ने ढङ्गले उहाँ प्रस्तुत हुनुभएको थियो। यो आगामी दिनमा अब के गर्छ नेपाली काङ्ग्रेस?
म हेर्नुहोस्, आज त्यो विषयमा कुरा गर्नु पुवर टेस्टमा हुन्छ भन्ने मलाई लाग्छ। आजको दिन यस अर्थमा ऐतिहासिक हो कि नेपालको संविधान जोखिममा थियो। केपी शर्मा ओलीले आफ्नो सत्ताको उन्मादमा सत्ता जोगाउनलाई अरू कुनै बाटो नपाएपछि संविधानलाई लामो समयको सङ्घर्षबाट बनेको संविधानलाई जोखिममा हालेर आफ्नो सत्ता जोगाउने कोसिस गर्नुभएको थियो। त्यसलाई परास्त गर्नु थियो, संविधानलाई फेरि ट्र्याकमा लिएर आउनु पर्ने थियो। त्यो आजको प्रमुख मुद्दा हो। आज हामीहरू त्यस्तो पार्टीको मानिसहरू हौँ, बीपी कोइराला गणेश मानसिंहको पार्टी, जसले 8-8वटा फाँसीको मुद्दा बोकेर पनि पञ्चायतको अदालतमा गएर न्याय गर्छ भनेर त्यो पार्टी मानिसहरूका लागि आजको दिनमा फेरि सर्वोच्च अदालतका प्रति, नेपालको संविधानवादका प्रति, नेपालको न्यायिक इतिहासमा अझ ठुलो आस्था र विश्वास गहिरो भएको छ। हाम्रो मात्रै होइन, आम नेपाली नागरिकको भएको छ। त्यसैले भोलि सत्तामा को बस्छ को बस्दैन त्यो प्राथमिक विषय भएन। आजको प्राथमिक विषय 6 सालदेखि 6 सालमा हाम्रो नेता बीपी कोइरालाले संविधान सभाले संविधान बनाउँछ भन्नु, 72 सालमा संविधान बन्यो। यति लामो सङ्घर्षपूर्ण इतिहास र बलिदानीपूर्ण इतिहासबाट बनेको संविधान जोगिया छ, त्यो हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ म खुसियाली मनाउन चाहन्छु। कसको सरकार बन्छ यो त स्वाभाविक प्रक्रियाले तय गर्ने विषय हो।
तर अब नेपाली काङ्ग्रेस के गर्छ त? जुन अब 13 दिनभित्रमा सर्वोच्च अदालतले एउटा परमादेश जारी गर्यो, 13 दिनभित्रमा संसदको अधिवेशन, अनि
मैले यति मात्रै भन्नुपर्छ तपाईँसँग कि ओलीजीले संविधान समाप्त गर्न थाल्नु भएको थियो, असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश बाटोमा हिँड्नु भएको थियो। ओलीले या त छोडेर जानुपर्छ या प्रतिनिधि सभाले उहाँलाई बिदा गर्छ, तर संविधानको पक्षमा रहेका दलहरूसँग बसेर सल्लाह गर्छ हामीले। अहिले यसो गरौँ, यसले यो प्रधानमन्त्री बन्ने यो मन्त्री बन्ने कुरा गर्नु अनुचित हुन्छ। त्यसैले संविधानको पक्षमा उभिएका दलहरूसँग बसेर कुराकानी गर्छौँ। संविधानको विपक्षमा संविधानलाई जोखिम पार्ने दलहरूसँग हाम्रो कुनै पनि सहकार्य हुन सक्दैन। त्यसैले केपी शर्मा ओली र उनका पक्षधरसँग सहकार्य हुन सक्दैन, अरू बाँकीसँग बसेर कुराकानी गर्छ।
त वार्ता पनि हुन सक्दैन ओलीजीसँग। अब एज अ नेपाली काङ्ग्रेसले वार्ता पनि
वार्ता त जहिले पनि हुन सक्छ, तर ओलीसँग सरकार बन्न सक्दैन। ओली जसले नेपालको संविधान यत्रो दुःख कष्ट गरेर बनेको संविधानलाई के अरे रक्षणमा फालेर सत्ता जोगाउन लागेका थिए, अधिनायकवादी बाटोमा हिँडेका थिए, त्यस्तो मानिससँग कसरी सहकार्य हुन सक्छ? त्यस्तो मानिससँग सहकार्य हुन सम्भव छैन। बोल्न त सधैँ बोल्छौँ नि, पूर्व प्रधानमन्त्रीजी भनौँला उहाँ हट्या दिनमा, अहिले उहाँ नहट्या दिनसम्म प्रधानमन्त्रीजी भनौँला, नमस्कारै गर्छु मैले अगाडि, के अरे मभन्दा उमेरमा पाको हुनुहुन्छ 6-7 वर्ष, त्यसै अनुसार नमस्कार गरौँला। तर उहाँसँग कुरा हुन्न भन्ने होइन, मेरो पार्टीले पनि कुरा नगर्ने कुरा भएन। तर केपी शर्मा ओली बाहेक अरूसँग कुराकानी अबको राजनीति कसरी अगाडि लिएर जाने भन्ने कुरामा हाम्रो साझा विचार र साझा मञ्च हुनसक्छ, केपी शर्मा ओलीसँग हुँदैन।
तर राजीनामा भन्ने चिज एउटा शैक्षिक विषय भयो। उहाँ अहिले पनि प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भएको नाताले उहाँले अरू बाटोहरू, अरू राजनीतिक निर्णयहरू गर्न सक्ने सम्भावना कति देख्नुहुन्छ? त्यो भयो भने काङ्ग्रेस के गर्छ?
होइन, अरू बाटो के गर्नुहुन्छ उहाँले? उहाँसँग यो बाटोबाट उहाँले तपाईँले कल्पना गर्नुभयो अथवा इङ्गित गर्नु खोज्नुभएको बाटो हिँड्ने उहाँसँग केही अब तागत बाँकी छैन। मैले उहाँलाई आजको उहाँको पराजयका दिनमा उहाँलाई लल्काने भन्दा पराजयबाट पाठ सिक्नुहोस्, शिक्षा सिक्नुहोस्। एउटा लामो सङ्घर्ष गरेको इतिहास छ केपी शर्मा ओलीजी तपाईँको, त्यो इतिहासलाई सम्झनुहोस्। अहिलेको बिचको आफ्नो एबरेसन, हिजोको आफ्नो के अरे सङ्घर्षपूर्ण इतिहासमा उहाँको बिचमा सत्ता उन्मादबाट मैमत केपी ओलीको समयलाई बिर्सनुहोस्, सच्याउनुहोस्, आत्मनिरीक्षण गर्नुहोस्, त्यही सुझाव दिने हो। उहाँले के गर्नु सक्नुहुन्छ, के गर्नु सक्नुहुन्छ?
ओलीजीलाई के सल्लाह दिनुहुन्छ त? अब उहाँले के राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुहोस्, त्यसो भयो भने।
होइन, उहाँले त यो प्रतिनिधि सभाको नेता अब रहन सक्नुहुन्न। प्रतिनिधि सभालाई समाप्त गर्ने, नेपालको संविधानलाई समाप्त गर्ने बाटोमा हिँडेको मान्छे कसरी यो प्रतिनिधि सभाको नेता हुन्छ? उहाँ नेता रहनुहुन्न, उहाँ बाहेक अरूसँग बसेर कुराकानी हुन्छ।
अनि राष्ट्रपतिको सवाल उप पनि केही तपाईँहरूको विषय छ कि?
होइन, अहिले धेरै कुरा नगर्नु। हेर्नुहोस्, आज के अरे सबैभन्दा ठुलो के भन्दाखेरि विजयमा उन्माद होइन, विजयमा ह्युमिलिटी चाहिन्छ। म आज त्यो ह्युमिलिटी, हामी आज संविधान पक्षधर शक्तिहरूको विजय भएको छ, संविधान नाश गर्ने शक्तिहरू पराजित भएको छ। आजको दिनमा मैमत्व हुने होइन, आजको दिनमा ह्युमिलिटी प्रदर्शन गर्ने हो। केपी शर्मा ओलीसँग पनि म ह्युमिलिटी प्रदर्शन गर्न चाहन्छु। के अरे प्रधानमन्त्रीजी हिजोको सङ्घर्ष गरेर केपी शर्मा ओलीलाई सम्झिनुहोस्, आजको मै मात्र केपी शर्मा ओली एउटा सानो चरणको एउटा सानो समय कालखण्डको एबरेसनका रूपमा यसलाई बिर्सिने कोसिस गर्नुहोस्। नेपालले पनि यो घाउलाई बिर्सन्छ, तपाईँ पनि बिर्सिने बाटोमा लाग्नुहोस्।
डाक्टर साहब, अब म ठिक अन्त्यमा नेपाली काङ्ग्रेसको आगामी दिनमा के कार्यक्रम के छ? भोलि पर्सि केही तपाईँहरू के यो ऐतिहासिक फैसलासँगै केही?
होइन, अहिले हाम्रो केही कुराकानी भएको छैन, तर मैले यति चाहिँ भन्नुपर्छ, काङ्ग्रेसभित्र पनि हामी सबैले एकपल्ट आत्मनिरीक्षण गर्ने बेला आएछ। हामीहरू यो कठिनाइको बेलामा मन कहीँ हाम्रो बिथोलिए बिथोलिएन भन्ने कुरा त एकपल्ट हामी सबैले आत्मनिरीक्षण त गरौँ न। आत्मनिरीक्षण गरेन भोलिको दिनमा हामीले कसरी देशलाई नेतृत्व दिन सक्छौँ।
हस् डाक्टर साहब, धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल। यो सर्वोच्च अदालतको फैसलापछि नेपाली काङ्ग्रेसले के धारणा बनाउनु